कोशी प्रदेशको राजधानी विराटनगरबाट सञ्चालित ब्रेकिङ नेपाल न्यूजले छोटो समयमै आमपाठक तथा दर्शकमाझ आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको वक्ताहरूले बताएका छन्। ब्रेकिङ नेपाल न्यूजको प्रथम वार्षिक उत्सवको अवसरमा आइतबार विराटनगरमा आयोजित अन्तर सञ्चार गृह फुटसल प्रतियोगिताको उद्घाटन समारोहमा बोल्ने वक्ताहरूले स्थापनाको छोटो अवधिमै ब्रेकिङ नेपाल न्यूजले समाजमा सकारात्मक प्रभाव र बेग्लै छाप छोड्न सफल भएको बताएका हुन्। कार्यक्रमकी प्रमुख अतिथि समेत रहनुभएकी विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निराला कार्कीले ब्रेकिङ नेपाल न्यूजले सुशासन, विकास र सामाजिक सरोकारका विषयमा सशक्त आवाज उठाउँदै आएको बताउनु भएको हो। उहाँले सञ्चार क्षेत्रको जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्दै आएको ब्रेकिङ नेपाल न्यूजलाई आगामी दिनमा थप सफलताको शुभकामना समेत दिनुभयो।
सर्वप्रथम त ब्रेकिङ न्यूजलाई विशेष धन्यवाद, बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। छोटो समयमा ब्रेकिङ न्यूजले जुन विश्वास आर्जन गरेको छ, समाचारप्रति जुन एउटा लाग्नुपर्ने नर्म्सहरू सबै पुरा गरेर ब्रेकिङ न्यूज अघि बढ्दैछ। सम्पूर्ण ग्राहकको मन जित्न सफल भएको छ। आगामी दिनमा पनि अझ बढी संवेदनशील भएर यहाँको ब्रेकिङ न्यूज अघि बढोस् भन्ने कुराको पनि शुभकामना दिन चाहन्छु। ब्रेकिङ न्यूजले जनताको आवाजलाई पनि सम्बोधन गरेको छ। सम्बन्धित निकायमा भएका काम कर्तव्य जिम्मेवारीहरूलाई पनि पुरस्कृत गरेको छ। जनताका चाहनाहरू भेदभाव नरहिकन अगाडि बढेको छ। सायद त्यसैको नतिजा यति सानो अवधिमा पनि ब्रेकिङ न्यूजले यो सफलता हासिल गर्न सफल भएको छ। पत्रकारिता भनेको गणतन्त्रको सबैभन्दा खम्बा हो भन्ने कुरा मैले बुझेकी छु। सबैको आवाज प्रस्तुत गर्ने ठाउँ, सबैका भावनाहरू प्रस्तुत गर्ने ठाउँ, समाजमा भएका सकारात्मक कुराहरूलाई पनि प्रस्तुत गर्ने, समाजमा भएका कमी कमजोरीहरूलाई पनि प्रस्तुत गर्ने, ती सबै गर्ने ठाउँ भनेको पत्रकारिता हो, मिडिया हो।
नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य कमल रिमालले शारीरिक तथा मानसिक स्वास्थ्यका लागि खेलकुद अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सञ्चार माध्यमलाई कार्यव्यस्तताका बीच खेलकुदसँग जोड्दै स्वास्थ्यप्रति सचेत गराउने उद्देश्यले फुटसल प्रतियोगिता आयोजना गरेको भन्दै उहाँले ब्रेकिङ नेपाल न्यूजको प्रशंसा गर्नुभयो।
यो खेलकुद फुटसल खेलकुद प्रतियोगितामा सहभागी हुनुहुनेहरूले एकदमै मैत्रीपूर्ण खेलमा खेलिदिनु होला, कसैलाई पनि चोटपटक नलागोस्। अब यहाँ कतिपय कस्तो हुन्छ भने युवा यङ साथीहरू पनि हुनुहुन्छ भने अब कतिपय चाहिँ दौडिन अथवा खेलमा अनुभव नभएकाहरू पनि हुनुहुन्छ। त्यसकारण चोटपटक नलागोस् भनेर यहाँहरूले आफै सचेत भएर खेलिदिनुहुन्छ भन्ने सुझाव दिँदै र यो प्रतियोगिता सफलताको शुभकामना दिँदै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका उपाध्यक्ष कुमोद अधिकारी, सल्लाहकार लीला बल्लभ घिमिरे र विवेक गौतम, नेपाल पत्रकार महासङ्घ मोरङका सल्लाहकार बन्धु पोखरेल, जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख सन्तोष नेउपाने, गोग्रिन विराटनगरका अध्यक्ष नवीन अधिकारी लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठकले वार्षिक उत्सवका अवसरमा फुटसल प्रतियोगिता आयोजना गरेर ब्रेकिङ नेपाल न्यूजले पत्रकारहरूलाई स्वास्थ्यप्रति सचेत गराउने सकारात्मक सन्देश दिएको बताउनुभयो। ब्रेकिङ नेपाल न्यूजका अध्यक्ष तथा प्रधान सम्पादक मिन कुमार नवोदितले पत्रकारहरूबीच आपसी सद्भाव, एकता र भाइचारा अभिवृद्धि गर्नुका साथै स्वास्थ्यप्रति सचेतना जगाउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले सञ्चारकर्मी बीचको सम्बन्धलाई अझ मजबुत बनाउन यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। प्रतियोगितामा विराटनगरमा सञ्चालित विभिन्न सञ्चार गृहका 14 टोलीको सहभागिता रहेको कार्यक्रम संयोजक जतिन ताम्राकारले जानकारी दिनुभयो।
प्रतियोगितामा द शब्द एक्सप्रेस विजेता बनेको छ भने मकालु टेलिभिजन उपविजेतामा सीमित बनेको छ। ब्रेकिङ नेपाल न्युजको प्रथम वार्षिक उत्सवका अवसरमा आयोजित प्रतियोगिताले सञ्चारकर्मीबीच प्रतिस्पर्धासँगै सहकार्य, सद्भाव र आपसी सम्बन्धलाई थप मजबुत बनाउने वातावरण सिर्जना गरेको आयोजकले जनाएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।